गुड इभिनिङ, नमस्ते सबैजनालाई। म चाहिँ खाना खाएँ अरे, यतातिर लागेको चाहिँ साथीहरू कच्ची दाना बसाल्नु आँटेको। अनि यो कच्ची चाहिँ हिजो मेरो हस्बेन्डले ल्याइदिनु भएको नि त, अरुणाचलबाट बदुमसाबाट लिएर आउनुभएको नि त। यतातिर चाहिँ हामीतिर यसरी पात भेटिँदैन हो साथीहरू, सकियो अब चाहिँ मरिसक्यो सबै। उता चाहिँ अब बिल जग्गाहरू हुन्छ नि त, बिल जग्गामा भएको कच्चीहरू है यो चाहिँ साथीहरू। बिलमा चाहिँ फट्टै बोट मर्दैन नि त, चिलाउनु पऱ्यो, हात पानी पानी टाइपको रहेछ अलिक। अनि यसरी अलग गरेको के साथीहरू, मैले चाहिँ यो गुटीसँगै थिएँ नि त। यो चाहिँ अब धेरै दिन बस्यो भने बिग्रिहाल्छ, त्यहाँनिर बनाइहाल्नु पऱ्यो भनेर के। दाना त छ, भोलि पर्सिको दिन पकाउनु पर्छ होला, हिजो पकाएको दाना त छ, भोलि पकाउनु पर्छ होला। अनि अब यो चाहिँ बसालिदिइहाल्नु पऱ्यो, यो चाहिँ अब बिग्रिन्छ नै त भने। र दुःख छ नि हौ साथीहरू, सुँगुर पाल्नु दुःख छ। फेरि 500को नोट आएको दिन त फेरि त्यो दुःख सबै बिर्सिन्छ नि साथीहरू, दुःख चाहिँ सब भुलिन्छ हो, 500को नोट घ्याप्पै आउँदाखेरि त नि त। अहिले दुःख छ भनिन्छ हो, 500को नोट आएको दिन त पुरा मन त कहाँ पुग्छ पुग्छ, मन खुसी एकदम, त्यो सबै दुःख बिर्सिन्छ नि साथीहरू। यो कच्चु त केलाउँदाखेरि चिलाउँछ नि फेरि, यो चाहिँ अब बामको कच्चु चाहिँ फट्टै चिलाउँदैन, यो पानी पानीमा भएको त कस्तो चिलाउँछ नभन्नु न साथीहरू। एकछिन त केलाइसकेपछि त हुरुक्कै हुन्छ नि, दुःख छ नि हो। बसालिहाल्नु पऱ्यो यो चाहिँ साथीहरू। अनि यो चाहिँ अलिक केलाएर राख्नु पऱ्यो। मैले चाहिँ दाना बसालेँ साथीहरू, अनि यता चाहिँ कच्चु छिन्नेतिर लागेको छु। यसरी छिन्नुपर्छ हो, यसलाई चाहिँ काटेर राखि नै दिन्छु, अब भोलि पकाइहाल्नुपर्छ होइन। सुँगुरले बेसी लेत्र खाँदैन नि त साथीहरू। यो त फेरि यस्तो धार रहेछ, मेरो हातै काट्यो यहाँनिर अलिकति। यसरी सफा गर्नुपर्छ नि त साथीहरू, हेर्नु होला। राइनी लिम्बुनी भएर जन्मिनु पनि साह्रो पो त साथीहरू, राइनी लिम्बुनी मगर तामाङनी भएर जन्मिनु पनि कम त कष्ट छ। पाल्दिनँ भन्दा अब जातले पाइएको मन लागिहाल्छ, अरूले 500को नोट धर्दा होइन, अनि पाल्दाखेरि यसरी साथीहरू कष्ट त। राई लिम्बुनीको राई लिम्बूको कोखमा जन्मिनु त बहुतै गाह्रो हो नि हौ। गुड, मेरो छोराले चाहिँ झिलिमिटी लिएर लाउँदैछ। आमा छोरा मात्रै छौँ नि त। आज रबिन चाहिँ उता साथीहरूसँग गोफ खेल्नु गएको छ, उता गोफ फिल्डतिर एक ग्रुप भएर उनीहरू जाने फुपू भने ए जाओस् भनेर पठाइदिएँ। अनि यसको पापा पनि बस्तीतिर जानुभएको छ, आज आमा छोरा मात्रै। आगो जलिरहेछ बाबु आगो। म चाहिँ अब सफा गरेर टुक्रा गरेर राखिदिन्छु, अब भोलि पकाउनै पर्छ होइन, त्यो भनेर गेलेको रहेछ।